सङ्केत गर्छु ल।
हामीले चाहिँ कहाँ
सङ्केत गर्छु ल।
कतिखेर मलाई भन्नु।
ल, ओके, ल, लक खोल्नु डरले, लक खोल्नु, लक
रवि समाउनु ल त मेरोमा पनि आउँछ।
चार्जमा हाल्नुपर्छ क्या
चार्ज यहाँ छ।
चार्ज भन्नाले पैसा काम गरेको।
ल ओके डन, हामी गयौँ ल। ल ओके। नमस्कार दर्शकवृन्द, आज 2082 साल साउन महिनाको 7 गते बुधबार। अहिले म यो ललितपुर जिल्लाको यो
थिचो
थेचो भन्ने स्थानमा छु र मसँग हुनुहुन्छ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको केन्द्र बेलटारमा रहनुभएका एकजना व्यक्तित्व हुन्छ, जो उजुर सिंह राईजी हुन्छ। एउटा अहिले पछिल्लो समय के छ भन्दाखेरि मानिसहरू पदमा हुँदा होइन, जिम्मेवारीमा हुँदा चाहिँ मानिसहरूको लागि पछ्याउने, उहाँहरूको लागि होइन आओरदोहोर चाहिँ हुने। तर जो व्यक्ति अहिले समाजमा उहाँको उमेर हुँदा, जवानी हुँदा होइन, पावरमा शक्तिमा हुँदा योगदान गरेको हुन्छ र ती मान्छेहरूलाई चाहिँ पछिल्लो समय चाहिँ समाजले त्यति वास्ता गरेको छैन र यो पुस्ताले चाहिँ बिर्सिँदै गरेको हुन्छ। हामी त्यस्तै एउटा व्यक्तित्व हो, एउटा समाजमा चाहिँ हिमपात सन्देश दिने भने चाहिँ आफ्नो जवानी हुँदा, उमेर हुँदा होइन, समाजलाई योगदान पुर्याएका व्यक्तिहरूको सम्मानको निम्ति पनि यसरी कुराकानी गर्छ र उहाँहरूको कामहरूको मूल्य गर्छ। यहाँ हुन्छ उजुर सिंह राईज्यू, सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्कार।
आज के छ भन्दा उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 22 किलोमिटर पूर्व रहेको बेलटार बजार, जो उदयपुर जिल्लाको पुरानो बजार पनि हो, उदयपुर जिल्लाको लागि जुन खोटाङ्गेहरूको एउटा केन्द्र पनि हो, त्यही क्षेत्रमा यहाँले आफू एउटा भर्तीमा गएर आएर पनि होइन, अवकाशवादमा आएर पनि सम्पूर्ण जनताको छोराछोरी पढोस् भनेर एउटा विद्यालय स्थापना गर्नुभयो, जो 2056 सालमा सिधै गुठाको गर्नुभयो।
सार्वजनिक शैक्षिक गुठी
त्यो साल थियो 2056 सालमा। त्यो विद्यालयको नाम भूपू सैनिक विद्यालय थियो। त्यही बारेमा कुराकानी गर्छौँ। तर त्यो कुराकानी जानुभन्दा अगाडि चाहिँ यहाँसँग कुराकानी गर्नु खोजेको चाहिँ, जस्तो यहाँ खोटाङ जिल्लाको दिनुवा जन्मिनुभयो होइन, हो नि, बतासे दिनुवा जन्मिनुभयो।
बतासे, त्यति बेला बतासे,
यहाँले शिक्षा चाहिँ कतिसम्म अध्ययन गर्नुभएको थियो?
त्यति बेला हामीले 8-9 सम्म अध्ययन गरेका
8-9सम्म पढ्नुभयो अनि भर्तीमा जानुभयो।
अनि
भर्तीमा विद्यालय त्यही भण्डारी डाँडा स्कुल होला कि ती पढ्नुभयो होइन?
भण्डारा जाने हो।
यहाँ भर्तीमा कति सालमा जानुभयो?
म 21 सालमा।
21 सालमा जानुभयो। अनि तपाईँ कति सालमा फर्किनुभयो?
म 54 भनेपछि उहाँको 32 वर्ष।
कति वर्ष सेवा गर्नुभयो? 32 वर्ष सेवा गर्नुभयो।
हो,
21 सालमा गएर
सुबेदार मेजर ऱ्याङ्कमा रिटायर भएको म, सुबेदार मेजर हरि लप्टनमा
32 भने 53 सालतिर तपाईँ फर्किनु भयो होइन?
54मा।
54मा फर्किनु भयो।
54मा।
यहाँको त्यो उदयपुर जिल्लाको यहाँ खोटाङमा जन्मिनु भयो होइन? उदयपुर जिल्लाको बेलटारमा चाहिँ यहाँको बसोबास कति सालदेखि?
32 साल, 35 सालदेखि।
35 सालदेखि यहाँ भर्ती भयो, 35 सालदेखि त्यहाँ बसोबास होइन। आज यहाँसँग म कुराकानी किन गरिरहेको छु भने यहाँले उदयपुर जिल्लाको चाहिँ होइन चौदनगढीमा बसेर विभिन्न योगदान गर्नुभएको छ, अघि खानेपानीकै कुरा गरिराख्नु भएको छ, विभिन्न सामाजिक क्षेत्रमा बसेर काम गर्नुभएको छ। तर विशेष गरेर जुन शिक्षा भन्ने कुरा त हेर्नुहोस् होइन, नागरिकलाई चेतना दिइरहने कुरा, शिक्षित बनाउने कुरा, रोजगारी सिर्जना गर्ने, सिप सिकाउने कुरा हो। त्यो विद्यालय खोल्न 2056 सालको कुरा थियो। तपाईँ बस्नुभयो 32 सालदेखि तपाईँ 54 सालमा चाहिँ बेलटारमा नियत बस्नुभयो होइन? त्यो भूपू सैनिक विद्यालय कसरी खोल्ने यहाँलाई त्यो मनमा आएको त्यो आज त्यो चाहिँ हामीले कुरा सुन्न खोजेको यहाँबाट।
अब यहाँ 9 क्लास गरेर पढ्नु भएको होइन,
भुपु सैनिक पढ्नु भनेको चाहिँ एउटा के भने स्थापना गर्नु भनेको चाहिँ मेरो मेन उद्देश्य थियो हाम्रो बच्चाहरूले इङ्ग्लिसमा राम्रो बनोस्, बुझोस्।
स्थापना गर्नुको कुरा।
हामी त पढ्यौँ, त्यति बेला पढ्ने समय पनि थिएन।
हजुर
अब 8-9 पढ्यौँ अथवा एबिसिडी पनि त्यति नजानिकन भर्ती भएको मान्छे।
हजुर
अब उहाँबाट केही अध्ययन गरेर आयौँ, आएर यहाँ केही गर्नुपर्छ, अब नानीहरूले कुरा बुझोस्।
हजुर।
इङ्ग्लिस भनेको अहिलेको ठुलो राष्ट्रिय भाषामा परिणत भएको छ त्यसले राष्ट्रिय स्तरमा।
अन्तर्राष्ट्रिय स्तरमा
त्यसले गर्दाखेरि जसले इङ्ग्लिस बुझ्यो अब त्यो सारामा छिर्नु पायो, सारा कामहरू गर्नु पायो, सबैको उसको बाटो खुल्यो। जसको इङ्ग्लिस छैन त्यो मान्छेको त ऊ यहाँदेखि त्यो इन्डिया जानलाई पनि गाह्रो पर्यो, गाह्रो पर्यो।
गाह्रो पर्यो। तपाईँ जस्तो 56 सालको कुरा थियो, तपाईँ 54मा फर्किनु भयो होइन, 2 वर्ष पछाडि।
54मा।
त्यो विद्यालय खोल्ने बेला चाहिँ तपाईँहरू को को सल्लाह गर्नुभयो, कसरी अलिकति प्रसङ्ग कोटाइदिनु न।
अब
अहिले त मान्छेले त्यो नयाँ पुस्ताले 56 कुरा गर्ने भने त अहिले 56 त 22 भयो होइन, 22 4 26 वर्ष भइसक्यो। मान्छेले त्यो स्थापना गरेको त बिर्स्यो नि त। अहिले भूपू सैनिक उजिर सिंह दाइले खोल्नु भएको, तर योगदान गर्नुभएको, तर अहिले पछिल्लो समयमा त यो कुरा इतिहासहरू राखेन भने त बिर्सिँदै जान्छ। त्यो रेकर्ड गर्नको लागि हामीले गरौँ। त्यतिखेर सुरुमा को को हुन्थ्यो तपाईँहरू सल्लाह गर्दाखेरि, त्यसरी त्यो टिम गर्दा को को हुन्थ्यो, कतिजना हुन्थ्यो?
त्यति बेला हामीले जब त्यो खोल्नुको लागि मै भएँ है।
मुख्य अध्यक्ष त तपाईँ नै भन्नुभयो। हजुर।
अनि त्यहाँनिर हाम्रो सबै एउटा हाम्रो भुपू, धेरै भारतीय भुपूहरू त्यो बेलघरमा बासिन्दा छ। त्यति बेला पनि थियो 400-500 घर नै हामी त्यति थियो त्यति बेला, त्यसरी थियो, 56 सालमा थियो।
400-500 जना भूपू 56 सालमा हो।
तर त्यहाँ मात्रै थिएन, कोही सेवामा थियो, कोही कहाँ थियो, कोही कहाँ थियो होइन। त्यहाँ उहाँ परिवारहरू त्यति धेरै त्यति हामी जङ्गलबाट थियौँ। अब सबै हाम्रो नानीहरू त्यो बोर्डिङमा पढ्नुपर्छ भन्ने कुराहरू विचारले हामीले त्यहाँनिर खोल्नु गर्दाखेरि सबै भुपूहरूलाई नै मैले बोलाएर हामीले बैठक बसेर निर्णय गऱ्यौँ, अब एउटा स्कुल खोलौँ, स्कुल खोलेर हाम्रो सबैमा हाम्रो भुपूकै नाउँबाट खोलौँ।
बोलाउनु। ए
अब यो भनेको दुईटा काम हुन्छ, एउटा सामाजिक शिक्षा भयो, एउटा हाम्रो भुपूहरूको पनि एउटा टार्गेटमा अगाडि बढ्छौँ।
हजुर
यो हाम्रो काठमाडौँ अथवा केन्द्रसम्म पनि यो पुग्छ भन्ने एउटा विचारले हामी खोल्दाखेरि सबै मान्छे
खोल्नुभयो। तपाईँलाई यसो सम्झनामा आउँदाखेरि त्यो जुन पहिले त केही पैसा उठाउनै पर्यो होला, तपाईँले अहिले सम्झिनु पर्दा तपाईँलाई साथ दिने तपाईँ एक नम्बर अध्यक्ष भइहाल्यो, अरू को हुन्थ्यो यसो सम्झिनु
उठाउनै पर्यो। अनि सबै नै त्यति बेला के थियो भने एउटा दुइटा मात्रै होइन, सबै मान्छेले बैठक भनेर बस्यो।
र त कतिजना थियो?
अब त्यो 30-40जना बस्यौँ, 50-60 जना फ्यामिलीहरू सबै बोलाएर बस्यौँ।
हजुर
अनि त्यो सबैले कुराकानी राख्दाखेरि सबैको सहमति हुन्छ, जे गर्नुहोस् राम्रो गर्नुहोस् हामी छौँ भन्ने कुराहरू थियो। तर भुपूहरू त थिएन, भुपूहरू भन्दा पनि त्यहाँको सबै मान्छेहरू त पल्टनै थियो, उहाँको परिवारहरू मात्रै थियो होइन।
हजुर हजुर हजुर।
अब त्यसो भएको हुनाले त्यो परिवारहरूले सबैले तपाईँहरूले गरेको काम गरेको छ।
त्यतिखेर पैसा पनि उठाउनु पर्यो यहाँहरूले? उठाउनु कति कति उठाउनु भएको थियो, कतिजनाले?
हामीले पैसा उठाएर त्यति बेला अब हजार अब जति जति सक्यो त्यो एउटा अब त्यसलाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएर एउटा हामीले उठायौँ पैसा। त्यो रेकर्ड पनि हामीले अहिले संस्थामै राखेको पनि छौँ।
ए रेकर्डमा हुन्छ 56 सालको कुरा। अब त्यो अहिले 26 वर्ष भइसक्यो होइन।
भइसक्यो,
अब अहिले सम्झिनु पर्दा अहिले तत्कालीन बेलटार गाविस त्यतिखेरको होइन, 2074 साल पछाडि राज्य पुनर्स्थापना भएर त्यस पछाडि 74 भन्दा अगाडि बेलटार वर्षा नगरपालिका भएको थियो, त्यस पछाडि अहिले चाहिँ चौदनीगढी नगरपालिका भएको छ, वडा नम्बर 7 6 पर्छ बेलटार बजार।
गाविस भएको छ। हो
56 सालतिर बेलटार बजार कस्तो थियो यसो सम्झिनु पर्दा? अहिले नयाँ पुस्तालाई त जसलाई थाहा छैन नि बेलटार बजार होइन भनेर, त्यतिखेर चाहिँ कस्तो थियो?
हो हो, छैन। होइन, बेलटारको पहिले अझै ठुलो राम्रो, योभन्दा पहिला राम्रो थियो, किन धेरै राम्रो काठको बजार।
धेरै काठको घरहरू, ठुलो बजार लाग्ने,
अनि यो बेलटार भनेको व्यापारी बजार थियो, पहाडदेखि त्यहाँनिर जे पनि सामानहरू त्यहीँदेखि लाने पहाडतिर सबै, जस्तो भोजपुर भयो, दिक्तेल भयो, खोटाङतिर भयो, सबै त्यो बेलटारदेखि सामान लाने।
हजुर
त्यो त बेलटार त अति नै राम्रो थियो। तर त्योभन्दा पनि त्यो राम्रो रमाइलो थियो।
अहिले भन्दा राम्रो थियो, व्यस्त थियो।
उहाँ मान्छेदेखि त्यहाँदेखि त्यहाँनिर खाद्यान्नहरू राखिदिएको थियो सरकारले। उहाँ माथि दिक्तेलबाट कहाँबाट खाद्यान्नलाई गुड्डु डुडु डुडु हजार सौ मान्छे आउने, बस्ने, रातभरि नाच्ने खाने रमाइलो। बुधबारे हटिया लाग्थ्यो, बिहिबारे लाग्थ्यो।
बिहिबारे होला, बिहिबारे लाग्यो, बिहिबारे।
बुधबारको दिन चाहिँ एकदम पुरै त्यो द्वार खोलाभरि मान्छे, पानी भात पकाउने, कति र सन्तला बोकेर आएपछि मङ्सिरमा।
ए ठिक छ। त्यसो हो भने तपाईँहरूले 56 सालमा भूपू सैनिक विद्यालय स्थापना गर्दै गर्दा एउटा इतिहास यहाँहरूले पुऱ्याउनुको अमूल्य योगदान हो। त्यही विद्यालयमा योगदान यहाँहरूले कर खोलिदिनु भयो। अहिले त्यही विद्यालयमा पढ्ने होइन धेरै मान्छेहरू आफ्नो लक्ष्यमा पुगेका छन्, आफ्नो गन्तव्यमा पुगेका छन्।
हो, धेरै मान्छेहरू पुगेको छ।
त्यो 56 सालमा त्यतिखेर बेलटारमा रहेको विद्यालयहरूको को कुन थिए?
त्यति बेला त अब ज्योति भइहाल्यो, पुमा थियो, त्यहाँदेखि सगरमाथा थियो, उनीहरू 42 सालको हो, उनीहरूको त्यो पुमा त्यति थियो।
ज्योति भइहाल्यो, पुमा पनि थियो, सगरमाथा होला, जनक कार्कीको, उहाँको त 42 सालको हो।
त्यति बेला छविन्द्रको चाहिँ थिएन, पारोमा चाहिँ थिएन होइन।
ए यता पारुङमा थिएन। ए कञ्चनजङ्घा पनि थिएन होला,
त्यति बेला कञ्चनजङ्घा थियो, त्यति बेला कञ्चनजङ्घा पनि थियो।
त्यो पनि थियो त्यतिखेर। ए अब तपाईँले नै सुरु गर्दाखेरि अब तपाईँकै मिटिङ भयो, तपाईँले अध्यक्षता गरेर नेतृत्व गरेर त्यो काम गर्नुभयो।
कञ्चनजङ्घा
त्यतिखेर चाहिँ अब तपाईँले विद्यालय स्थापना गर्नेखेर चाहिँ विद्यार्थी कतिजना भएको थियो सुरुमा? को प्रिन्सिपल राख्नुभयो?
हामीले केही त्यति बेला चाहिँ हाम्रो मनोज झा भन्ने थियो होइन, क्याम्पस चिफ थियो।
ए मनोज अहिले क्याम्पस चिफ, उहाँले प्रिन्सिपल सुरुको।
उहाँले पहिला हामीले प्रिन्सिपल उहाँलाई दिएको, हाम्रो राजकुमार ओझा, त्यहाँ हाम्रो मेरो
ए राजकुमार ओझा सर भने
वरिष्ठ सल्लाहकार भनेको त्यहाँ जे पनि टिचरहरूको लागि चाहिँ सबै छनौट पुरा काम राजकुमार ओझा हुनुहुन्थ्यो।
राजकुमार सर
उहाँले मलाई ज्योति सर छ र उहाँहरू सबै मिलेर उहाँले चाहिँ मनोज सरलाई राखेको थियो।
उहाँ ज्योतिको सर हुन्थ्यो। ए
अब ती सरहरू सबै त्यो हाई स्कुलको अमरेन्द्र झाहरू सबै उनीहरू पनि त्यसै विद्यालयमा आएको थियो क्या।
ए कतिजना विद्यार्थी थियो त्यतिखेर चाहिँ सुरुमा?
त्यति बेला चाहिँ विद्यार्थी के सुरुमा हामीले के गर्यौँ भने सबै भुपूको नानीहरू सुरुमा भुपूको नानीहरू जब स्कुल सुरु गर्ने बित्तिकै मैले लु यति दिनदेखि सुरु गर्ने हो, सबैको नानी लाउनु भनेपछि 90-100 जना सुरुमा सबै भुपूहरूको एकै दिन ल्यायो नि त।
90 जना सुरुमै 56 सालमा।
जति त्यो भुपूहरू त बाहिर पढाएको थियो, सबै उसको उहाँको नानीहरू कोही सगरमाथामा थियो, कोही पुमामा थियो, कोही कञ्चनमा थियो होइन। त्यो चाहिँ एकै दिन झ्याप्पै लाउँदाखेरि त हाम्रो स्कुल त त्यसरी चाहिँ चलाएको हो सुरुमै।
सुरुमै 56। ठिक। त्यो विद्यालय स्थापना गर्नको लागि कति दुःख कष्ट पर्यो तपाईँ, कति कति?
दुःख त अब त्यो भन्नै पर्दैन, अब सुरुमा बडा गाह्रो थियो, त्यहाँ अब केही पनि थिएन।
त्यतिखेर त माओवादीको जनयुद्ध पनि थियो होला 56मा।
त्योभन्दा धेरै पछाडि नै आयो माओवादी त्यो युद्धहरू त।
ए होइन, पाउनै सुरु भएको थियो त त्यतिखेर, अलिक छेउछाउ थियो, त्यता आएको थिएन, पश्चिमतिर थियो।
छेउछाउ थियो, छेउछाउ थियो हाम्रो, त्यति चाहिँ गरिहालेको थिएन माओवादीले होइन। तर माओवादीले उनीहरूकै शासन भेटाउनुको लागि हामीले मिटिङमा बोलाउँथ्यो है, अनि माथि जङ्गलतिर माथि आँखा जङ्गलमा जानुपर्ने, मिटिङ बस्नुपर्ने।
ए
अब अनि त्यसरी आएर हामीले त्यहाँ
ठिक छ। जस्तो त्यो विद्यालयमा अब तपाईँले 56 सालदेखि आफै अध्यक्ष संस्थापक भएर गुठीमा गएर खोलिदिनु भयो होइन। मान्छेले हरेकले निजी विद्यालयहरू चाहिँ आफ्नै नामबाट खोलेको छ, तर तपाईँले गुठीको लागि किन त्यो गुठीमै गर्नुपर्ने?
त्यो गुठीको पनि गुठी चाहिँ यस्तो थियो त्यति बेला के थियो भने हाम्रो शिक्षा पढ्दै जाँदाखेरि 5देखि हाम्रो 8को ल्याउनु थियो, 8को हामीले ल्याउनु थियो होइन, स्वीकृति ल्याएर 8मा त पास गराउनु पर्ने छ होइन, त्यसै त 9मा जानु पाइँदैन।
ए ल
त्यो समयमा सरकारकोबाट परिवर्तन आएर कि त विद्यालय गुठीमा जानै पर्यो, कि त विद्यालय कम्पनी ऐनमा जानै पर्यो,
भन्ने हो र।
जानै पर्ने, न त्यहाँ नगइकन चाहिँ अगाडि केही पनि हामीले कदम बढाउन नसकिने।
बाध्यता।
त्यो अवस्थामा मैले बैठक राखेर सबै बुपूहरू बोलाएर के गर्ने भन्दाखेरि त्यहाँ हामीले छलफल गऱ्यौँ, होइन कम्पनीमा ऐनमा गएपछि सिआरमा जानुपर्छ, दुनियाँ त्यो बाँड्ने र मेरो तेरो दुनियाँ भाग बन्द हुन्छ, अब के हुन्छ के हुन्छ होइन, कसैले पछि मेरो ले मेरो दिए पनि भन्छ। त्यसो भएको हुनाले हामीलाई त्यो समस्या हुन्छ। अब सबैले हजार हजार जम्मा उठाएर त्यति बेला लाख 1.5 लाख रुपियाँ पैसा जम्मा गरेको छौँ, त्यसले जग्गा किनेको छौँ हामीले होइन। त्यो जग्गा त पछि त बाँडफाँड हुने भयो, बाँडफाँड हुने भयो, सिआरमा जाने भयो।
बाँडफाँड हुनुभयो, सिआरमा जानुभयो।
त्यसले गर्दाखेरि त्यसो नगरौँ, बरु हामी सबैले 1000 रुपियाँ त दान गरेको एउटा दान जस्तो भयो। त्यसले गर्दाखेरि गुठीमा जाउँ, गुठीमा गएपछि त्यो कसैले माग्नु पनि पाउँदैन, केही पनि गर्नु परेन।
परेन, पऱ्यो।
अब त्यो हाम्रो सबै सदा गुठी नै रहन्छ र हाम्रो भुपू भारतीय भुपू सैनिकको गुठी विद्यालय हुन्छ। त्यसले गर्दाखेरि त्यो गुठीमा जाउँ भनेर सबैले हामीले सहमति पारित गऱ्यौँ। पारित गरेपछि त्यसैको आधारले मैले फेरि चलिरहेको थिएँ।
अहिले चलिरहेको छ होइन। त्यति बेला सुरुमा तपाईँले अघि के एउटा कुरा गर्नुभएको थियो, कति 22,000 कि कतिमा कति जग्गा पनि किनेको छु भन्नुभएको थियो।
अब त्यति बेला हामीले अब त्यहाँ पैसा उठाउँदाखेरि अब म 4 कट्ठा जग्गा हामीले किन्नुपर्ने थियो, 4 कट्ठा 5 धुर। अब त्यति किन्दाखेरि त्यति बेला 22,000 कट्ठाले हामीले त्यति कट्ठाले चाहिँ
ए 22,000 कट्ठाले, ए हुन्छ, 22 22 48 84 86,000 88,000 88,000।
त्यति हामीले किन्नुलाई पैसा पनि उठेको थियो।
ए
अब त्यही पैसामा अहिले त्यो चलि पनि रहेको छ।
तपाईँले जस्तो अब त्यो विद्यालय 56 सालदेखि नेतृत्व गरेर आउनुभयो, कति वर्ष चलाउनुभयो तपाईँ अध्यक्ष?
22 वर्ष जस्तै।
22 वर्ष, 56 20 66 76 78सम्म।
78सम्म छ, 78।
तपाईँले त्यहाँ बसिरहँदाखेरि चाहिँ कति वर्षदेखि 5-10 पढाउनु भयो, कसरी त्यो अलिकति केही छ?
अब त्यो त अहिले सबै कुरा अब दिमागले टिपेन, भुलिहाल्यो। त्यो हाम्रो रेकर्डै छ, सबै कुराहरू छ।
तपाईँले जस्तो त्यो विद्यालयमा सञ्चालन गरेर चाहिँ सुरुमै तपाईँले भन्नुभयो 90 जना जति होइन, धेरैमा चाहिँ कतिजना विद्यार्थी जति भएको थियो?
अब त्यति बेला 200, त्यही 250 जति, अब 40-50 के कता भयो, मलाई त्यो ठ्याक्कै याद आउँदैन। त्यतिसम्म चाहिँ हामी त्योभन्दा धेरै अगाडि बढ्नु छ, किनभने अब त्यो अलिकति व्यापारिक क्षेत्रमा त्यत्रो विद्यार्थीहरू सबभन्दा ठुलो त्यो सगरमाथा थियो, पोलिसी पनि थियो उसको, अब पुमा पनि थियो।
पुमा पनि
त्यसले गर्दाखेरि विद्यार्थीहरू
तपाईँहरूको चाहिँ एउटा नाफामुखी भन्दा पनि सेवामुखी गर्छ, सेवामुखी र शिक्षाको दिने।
सेवामुखीमा र हाम्रो मेन उद्देश्य भनेको भुपूहरूकै बच्चाहरू पढाउँ र हाम्रो विधान पनि त्यसरी नै बनाएको छ भुपूको। र विधानमा के बनाएको छ भने त्यहाँनिर 15% चाहिँ अरूलाई दिने भनेर विधानमा हामीले स्वीकृति गराएको छौँ हाम्रो विधानमा। त्यसो भएको हुनाले हाम्रो 15% मात्रै अरू ल्याउने भनेर चाहिँ हामीले त्यसो तोकेको।
भनेको तपाईँको 4 छोरी होइन, 2 छोरा, उहाँहरू सबै ती पढ्नुभयो कि अलिक पनि छ?
र हजुर हजुर। अब होइन, अब यो ठुली चाहिँ अब त्यति बेला होइन,
ए उहाँहरू चाहिँ पढ्नु भएको है।
साइली पनि पढेको होइन।
अब अहिले अन्त्यमा छु, किनभने आज यो कुराकानी किन गर्छौँ भन्दा पनि समाजमा आफ्नो जवानी हुँदा, उमेर हुँदा, बौद्धिकता हुँदा, जागरुक हुँदा गरेको योगदानलाई चाहिँ यो समाजले, हामी जस्ता पत्रकारहरूले, हामी जस्ता होइन यो समाजका अग्रज हुने पत्रकारहरूले त होइन बाटो देखाउने काम पनि हो।
गरेको चाहिँ एकदम।
कसैले गरेको सत्य कामलाई सत्य, गलत कामलाई गलत भन्ने कुरा पत्रकार हो।
सत्य हो, हो,
तर सच्चा पत्रकारले मात्रै भन्छ नि, गलत पत्रकारहरू विकल्पमा पैसा मिल्छ। हामी एउटा त्यही पत्रकार भन्छ, एउटा पत्रिका पनि हामीले यो भूमिपात भन्ने छ, त्यसले हामी मुड्काउँछ। र अब यहाँले अन्तिममा आउँदाखेरि यहाँले उदयपुर जिल्लाको होइन पूर्वी क्षेत्र होइन एक नम्बर क्षेत्रै भन्छ पहिलेको है, दुईवटा पहिले उदयपुर जिल्ला 3वटा क्षेत्र थियो, एक नम्बर पर्थ्यो, अहिले चाहिँ दुईवटा भएको छ, त्यही पनि अहिले एक नम्बर क्षेत्रमा पर्छ।
हजुर हजुर, तिन
यहाँले त्यो समाजको निम्ति, बेल्टारको विकासको निम्ति, चौदण्डीको विकासको निम्ति धेरै योगदान छ, खानेपानीको कुरा, समुदायको कुरा धेरै काम गर्छ। अझ त्योभन्दा ठुलो कुरा समाजलाई देखाउने बाटो चाहिँ शिक्षामा लगानी गर्नमा छ।
हो हो,
विद्यालय त्यसरी स्थापना गरिदिनु भयो, आज 26 वर्ष भइसक्यो त्यो विद्यालय होइन, अहिले पनि सञ्चालन छ यहाँ, अहिले होइन क्लास चलाउनु हुनुहुन्छ।
मजाले मजाले छ, मजाले छ।
त्यो विद्यालय खोलेर चाहिँ तपाईँलाई चाहिँ अहिले कस्तो अनुभूति भइरहेछ?
अब विद्यालय भनेको त विद्याको भण्डार हो। अब त्यो त हाम्रो पहिला पनि राम्रो होस् भन्ने र अहिले पनि विद्यार्थी र विद्यालय नै यो संसार चलेको छ, विद्यालयले विद्या चलेको छ। तर त्यो विद्यालयले उत्पन्न गर्नु भनेको त ठुलै गौरव हामीले सम्झिनुपर्छ, गौरवको कुरा पनि हो त्यो।
यहाँले त के भन्यो भने नाफामुखी पनि सोच्नु भएन, अरूले एउटा समाजको निम्ति
अब नाफामुखी होइन, होइन, बिल्कुल नाफामुखी होइन। त्यहाँनिर आज गुठीमा लगेर अरूले भन्दाखेरि, अरू स्कुलमा भन्दाखेरि फिस पनि अब फिस त उठाउनै पर्यो, अब अलिक सोच त उठाउने होइन।
गुठीमा गएर स्वस्थ परिसक्यो विद्यालय
हामी बुफूहरूलाई पनि त्यस्तो लोभ लालच इच्छा कमाउ भन्ने त धन्दै रहेन, त्यहाँभित्र कुरै रहेन। त्यो मेन कुरा के हो भने शिक्षा कसरी राम्रो उत्पन्न होस् भन्ने धारणा मात्रै हो।
थियो, त्यही छ अहिले पनि
अरू अरू त अब सगरमाथा पुमा त अब त्यसलाई लगानी लगाएर नाफा पनि कम्पनी हो नि त।
नाफामुखी उहाँहरूको
कम्पनीमा गएर उनीहरूले कम्पनीले त गर्नै पर्यो, नाफै गर्ने हो। हामीलाई कम्पनी भएन, सार्वजनिक गुठी भन्नु नै अब हाम्रो उद्देश्य भनेको आफ्नो बच्चा आफै
आफ्नो बच्चा र अन्य पनि आउँछ भने बढाउने भनेर हुन्छ।
पढाउने।
त्यसै पनि अहिले हामी कुराकानी गर्थ्यौँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 22 किलोमिटर पूर्वमा रहेको बेल्टार बजार, जो तत्कालीन बेल्टार गाविस र हाल चौदण्डी गढी नगरपालिका क्षेत्रमा रहेको भूपू सैनिक विद्यालयका संस्थापक उजिर सिङ राईजी हुन्छ। उहाँसँग कुरा गर्दा हामी यो समाजमा रहेका सकारात्मक सन्देश दिने मान्छेले यो आफ्नो जवानीमा उमेरमा चाहिँ यो राष्ट्रलाई समुदायलाई योगदान पुर्याएका व्यक्तिहरूलाई खोज्दै उहाँहरूसँग कुराकानी गर्ने, उहाँहरूको भलाकुसारी गर्ने, उहाँहरूको इतिहास खोज्ने कुरामा हामी विभिन्न ठाउँमा घुमिरहेका हुन्छ। र आज हामी यो ललितपुर जिल्लाको थेचोमा आएर कुरा गरेर यो कुराकानी यहाँ अन्त्य गर्न चाहन्छु। उजिर सिङ राईज्यू, जो शिक्षाको ज्योति बाल्नको लागि आजभन्दा 26 वर्ष अगाडि उदयपुर जिल्लाको बेल्टार बजारमा चाहिँ एउटा भूपू सैनिक स्थापना गर्ने र अहिले त्यो बिना नाफामुखी सेवामुखी भएर काम गरिरहेछ, त्यो विद्यालय खोल्नु यहाँलाई उच्च सम्मान।